안녕하세요, नमस्ते। यो अस्ति पहिला दुई तिन पहिला चाहिँ मैले जुन फाइनल इक्जाम जस्तै टाइपको क्वेसन चाहिँ राखेको थिएँ नयाँ परिमार्जित बुकको, त्यसको फिडब्याक दिन गइरहेको छु। र हजुरहरूले फेसबुकबाट चाहिँ पहिला क्वेसन सल्भ गर्नुहोस्, अनि त्यसपछि नबुझेको कुराहरू म फिडब्याकमा युट्युबमा राखिदिन्छु। र केपी टाइम इन्स्टिट्युटलाई सब्सक्राइब गर्न नभुल्नुहोला, माया गरिरहनु भएको छ, म क्रमशः राखिदिन्छु है, याद गर्नुहोला। र यसमा चाहिँ पहिला चाहिँ फाइनल टाइपको क्वेसन मध्येमा 20वटा क्वेसन चाहिँ अस्ति राखेको थिएँ दुई दिन पहिला, र त्यसको फिडब्याक दिन गइरहेको छु। र जो जो छुट्नु भएको छ उहाँहरूले यसबाट हेरेर फाइदा पनि लिन सक्नुहुन्छ। ल अब एक नम्बरबाट सुरु गरौँ। ल हेर्नुहोस् त एक नम्बरमा है, अब एक नम्बरमा अब यहाँ हेर्नुहोस् त, थाउम क्रिमल पोगो आलमाजुन गर्सुन खोरसिप्से भनेको छ है। यसमा चाहिँ दिएको चित्र हेरेर आलमाजुन गर्सुन खोरसिप्से भनेको चाहिँ मिल्ने कुरालाई छान्नुहोस् भनेको छ। अब यो यस्तो छ चित्र है, यो चित्र चिन्नुहुन्छ चिन्नुहुन्न? ल हेर्नुहोस् त, यो चित्र हो। यो चित्रलाई अब फेरि तपाईँ चाहिँ यहाँ अप्सनहरू हेर्न सक्नुहुन्छ। र अप्सनमा के के लेखाएको छ भन्दा फुजिरन हादा भनेको चाहिँ जाँगरिलो हुनु, फुजिरन हादा भनेको जाँगरिलो हुनु, अनि छेमित्ता भनेको चाहिँ रमाइलो हुनु, छेमित्ता भनेको रमाइलो हुनु, तोकतोक हादा भनेको चलाक हुनु, तोकतोक हादा भनेको चलाक हुनु, र खुयप्ता भनेको चाहिँ क्युट हुनु, क्युट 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 हुनु। खास चाहिँ बच्चा हो, क्युट छ है। यसलाई खास चाहिँ सही उत्तर यसमा लगाउनुपर्छ 4 नम्बरमा है, बुझ्नु होला। फुजिरन आधा जाँगरिलो हुनु, छेमित्ता रमाइलो हुनु, तोकतोक आधा चलाक हुनु, दिमागको चलाक, र खुयप्ता भनेको चाहिँ लभली क्युट। यो भयो है, सही उत्तर 4 नम्बर हुन्छ। अब अर्को क्वेसनमा जाउँ। अब यो पनि सेम त्यस्तै हो, चित्र नै हो। थाउम खिरिमल पोगो आलमाजुन गर्सुन खुर्सिप्जे, चित्र हेर्नुहोस् पहिला, यसरी देख्न सकिन्छ। यो भयो। र अब यसले के गरिरहेछ भन्ने कुरा है, ल हेर्नुहोस् त। अब यसमा स्यावा आधा भनेको नुहाउनु, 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 गेम आधा गेम भन्नु है, गेम आधा गेम खेल्नु, छाङ्गुल फोदा भनेको चाहिँ किनमेल गर्नु, छाङ्गुल फोदा भनेको किनमेल गर्नु, र छङ्सु आधा भनेको बढार्नु, सरसफाइ गर्नु। अब मैले फेरि भने सेवा आधा नुहाउनु, गेम आधा गेम खेल्नु, छाङ्गुल फोदा किनमेल गर्नु, र छङ्सु आधा बढार्नु अथवा सरसफाइ गर्नु। यसको यो चाहिँ खास कम्प्युटर ल्याएको छ, यसरी बसेको छ यो जुल्बे केटाले, यसले खास चाहिँ अब बुझ्नुभयो पनि होला, यो आफैलाई सम्झाइनु भयो, गेम खेल्नु है। सही उत्तर 2 नम्बर भयो। अर्कोमा जाउँ। थाउम थानवा खनगिनुगत भनेको छ है। खनगिनुगत भनेको चाहिँ सम्बन्धित भएको कुरा है। थाउम भनेको दिएको, थानवा शब्दसँग, खनगिनुन भनेको सम्बन्धित भएको गर्छन् कुरा चाहिँ मुवासिप्निका भनेको के हो भनेको छ, येरुम भनेको छ है। येरुम भनेको ग्रीष्म, ग्रीष्म जस्तो कोरियामा चारवटा ऋतु हुन्छन्, फोम येरुम खाउल खेउल, वसन्त, ग्रीष्म, शरद र शिशिर चारवटा ऋतु हुन्छन्। ती चारवटा ऋतुमध्येमा यो येरुम भनेर दिएको छ। येरुम भनेको येहेङ भनेको भ्रमण है, भ्रमण, येहेङ भनेको भ्रमण, भ्रमण। अनि मेङ्जल भनेको चाडपर्व, मेङ्जल भनेको चाडपर्व, मेङ्जल भनेको चाडपर्व। अनि खेजल भनेको ऋतु, खेजल भनेको ऋतु, र छाङ्सु भनेको ठाउँ, छाङ्सु भनेको ठाउँ। अब यहाँ चाहिँ हेरौँ भनेको छ ग्रीष्म। अब ग्रीष्म चाहिँ के हो भन्न खोजेको, ग्रीष्म भनेको चाहिँ खास चाहिँ ऋतु हो है, ऋतु, ऋतु खेजल 3 नम्बर भयो सही उत्तर। यो प्रायः सोधेको छ, मैले पहिला पनि भनेको छु। अब यो पनि फिस्तानमाल भनेको छ है, थाउम थानवा वेमी फिस्तानमाल भनेको छ। फिस्तानमाल भनेको चाहिँ उस्तै कुरा भनेको, उस्तै कुरा, फिस्तानमाल उस्तै कुरा। हजुरहरूलाई यो पढिसकेको अथवा अलिअलि बुक सुरु गरेकालाई यो 1 देखि 10 च्याप्टरसम्मको है, कति सजिलो राख्यो भन्ने पनि हुनसक्छ कोही कोही पढेकालाई, कसैलाई यो पनि गाह्रो हुन्छ। म क्रमशः अलिकति स्तर बढाउँदै जानेछु, तर सुरुमा अब 1 देखि 10 च्याप्टरसम्मकोलाई फोकस गरेर बनाइएको क्वेसन हो है। यसमा चाहिँ हजुरहरूलाई कोही कोहीलाई त अलिक धेरै पढेको, धेरै च्याप्टर गएकोलाई कति सजिलो राखेको युट्युबमा भन्ने पनि हुनसक्छ। तर मैले सुरुवात चाहिँ सानैबाट गर्ने, सानैबाट सुरु भएर ठुलो हुने हो है, त्यो बुझ्नु होला। त्यही भएर मैले चाहिँ यो क्रमशः राखेको छु। फेरि फरक फरक, कहिलेकाहीँ गाह्रो, कहिलेकाहीँ सजिलो, कहिलेकाहीँ गाह्रो, कहिलेकाहीँ सजिलो राख्छु र यो चाहिँ सहज हुनसक्छ कसैलाई, कसैलाई यो पनि गाह्रो हुनसक्छ। तर मैले राम्रोसँग बुझेर जानु होला, यसलाई सामान्य नसोच्नु होला है। ल हेर्नुहोस्, अब यो क्रिस्तानमाल भनेको चाहिँ उस्तै कुरा हो। यन्से भनेको चाहिँ उमेर, शुभ उमेर भन्छ पोलाइट भाषामा। जस्तो नामको शुभ नाम हुन्छ, निवास घरको निवास हुन्छ, त्यसै गरेर चाहिँ दिनुको टक्र्याउनु हुन्छ। त्यसै गरेर यन्से भनेको शुभ उमेर हो। शुभ उमेर खास चाहिँ फिस्तानमाल भनेको चाहिँ फाइनल इक्जाममा पनि अस्ति थर्ड सिफ्टमा चाहिँ धेरै सोधेको थियो सर भनेर मलाई सुनाउनु भएको थियो। अब यसमा खुक्चक भनेको खुक्चक भनेको छ, खुक्चक भनेको नेसनालिटी, राष्ट्रियता, राष्ट्रियता। अनि खोयाङ भनेको जन्मघर, जन्मघर, जन्मघर। अनि इरुम भनेको नाम, इरुम भनेको नाम र नाइ भनेको उमेर, नाइ भनेको उमेर। अब यसको चाहिँ यान्से भनेको सुम उमेर र नाइ भनेको उमेर भनेपछि फिस्तानमाल भनेपछि उस्तै कुरा यो भयो है, 4 नम्बर भयो सही उत्तर। अर्कोमा जाउँ। अब के भनेको छ भन्दा थाउम थनुवा फन्देमाल भनेको छ। फन्देमाल, फन्देमाल भनेको उल्टो कुरा, उल्टो कुरा फन्देमालमा। जस्तै यहाँ हेर्नुहोस्, वालबाल आधा भनेको एक्टिभ हुनु है, एक्टिभ हुनु, एक्टिभ हुनु, एक्टिभ हुनु, एक्टिभ हुनु। अब एक्टिभ हुनुको फान्देमाल उल्टो कुरा। तोकतोक आधा भनेको चलाक हुनु, चलाक हुनु। अनि यामजन आधा भनेको भलादमी हुनु, जेन्टल हुनु, भलादमी हुनु। अनि छिन्जल आधा भनेको दयालु हुनु, दयालु हुनु। अनि फुजन आधा जाँगरिलो हुनु, जाँगरिलो हुनु है। अब खास चाहिँ यो वालवाल आधा भनेको एक्टिभ हुनु, एक्टिभ हुनुको खास चाहिँ भलादमी हुनुहुन्छ है। सही उत्तर 2 नम्बर हुन्छ। अब यहाँ हेर्नुहोस्, चलाक हुनु, भलादमी हुनु, दयालु हुनु र जाँगरिलो हुनुमा यो पनि सोध्नुमा मलाई सुनाइरहनु भएको थियो, यसको चाहिँ फान्देमाल यो हो सर भनेर पनि सोध्नु भएको थियो यो थर्ड सिफ्टमा र सेकेन्ड सिफ्टको अन्तिम अन्तिमको इक्जाममा पनि यो आएको रहेछ है, बुझ्नु होला, सम्झनुहोस्, हजुरहरूलाई धेरै सहज हुन्छ। त्यसो वालवाल आधाको यमजन आधा हुन्छ है। अब यसमा मिचुलछिन पुपुन भनेको छ, अन्डरलाइन गरेको कुरा चाहिँ मान्नुन मुन्जाङो खोर्सिप्सियो भनेको चाहिँ अन्डरलाइन म गरिदिन्छु, किनभने हजुरहरूलाई यो अन्डरलाइन यहीँ गर्दा पनि हजुरले बुझ्न सक्नुहुन्छ। अब यसमा के भनेको छ भन्दाखेरि अब यहाँ हो यो वा छ नि, यसमा अन्डरलाइन गर्ने वा वा वा, यो अन्डरलाइन गरेकोमा मिलाउनु पर्यो है। जस्तो वा र ग्वामा, वा र ग्वामा के हुन्छ भन्दाखेरि यो नाउनसँग र प्रयोग हुन्छ। वा र ग्वा भनेको वा अनि ग्वा भनेको यसको अर्थ र पनि हुन्छ, सँग पनि हुन्छ है। तर यो भवेल एन्डिङमा हुन्छ, भी भएन, र यो चाहिँ सी कन्सोनेन्ट एन्डिङमा हुन्छ, बुझ्नु होला। वा र ग्वामा वाको प्रयोग भवेल एन्डिङमा र ग्वाको प्रयोग कन्सोनेन्ट एन्डिङमा हुन्छ। अब हेर्नुहोस् त, उदोङ भनेको छ खानाको परिकार हो, उदोङमा ङ छ वा भयो, यो मिलेन, यहाँ ग्वा हुनुपर्छ, यो मिलेन है। उदोङमा ङ छ नि त, वा भयो, मिलेन। जुसुमा यहाँ उ छ, ग्वा भयो, यो पनि मिलेन, किन भन्दा जुसुमा के छ भन्दा जुसुमा भवेल छ नि त, भवेल आएपछि वा हुनुपर्छ, यो मिलेन। किमफापमा वा छ, किमफापमा ब छ नि त, ब छ, बमा ग्वा हुनुपर्छ, यो पनि मिलेन। र फेनुजममा म छ, कन्सोनेन्ट आएपछि ग्वा हुन्छ अथवा कन्सोनेन्ट आएपछि ग्वा हुन्छ। सही उत्तर 4 नम्बर भयो है। अर्कोमा जाउँ। अब यहाँ हेर्नुहोस्, फिन खाने भनेको छ, फिन खाने भनेको दिमाग खाने। ल हेर्नुहोस्, कफी सपे खास छ, कफी सपमा गएँ, कफी सप भनेर बुझ्नुहुन्छ, कफी सप गएँ, कफी रोल कफी हान भनेको छ एक डट डट मासे सय भनेको पिएँ, एक डट डट पिएँ भनेपछि कफीलाई गोनमा, गोन भनेको कापी किताब भन्दा वटा, गे भनेको वटा फलफुल तथा वस्तु भन्दा, मेङ भनेको जना मानिसलाई र जान भनेको कप अथवा गिलास है, कप अथवा गिलास। भनेपछि यसमा के भयो त भन्दाखेरि कफी सपमा गएँ, कफी एक कप हुन्छ है, एक कप पिएँ, एक कप पिएँ हुन्छ, 4 नम्बर। अब यसमा जानुहोस्, यो पनि फिनखाने हो। छे खोयाङुन मेरो खोयाङमा चाहिँ डट डट छनुन म चाहिँ हनगुके वासा कोरियामा आएर छौम भनेको फर्स्ट टाइम, खेउरुल खेउल खेङ्गम हेसुम्दा भने चाहिँ खेउलको अथवा शिशिर ऋतुको चाहिँ मैले चाहिँ अनुभव गरेँ। खेङ्गम हादा भने अब अनुभव गर्नु। र नमु छुवास ज्यादै जाडो भएर कामचाक भनेको छ, कामचाक भनेको कामचाक झसङ्ग हुन्छ है, झसङ्गै कामचाक। नौला सुन्दा भने झसङ्गै भएँ अथवा झसङ्गै तर्सिएँ भनेर भनेको छ, सोचेभन्दा विपरीत भयो कि कामचाक। अब कामचाक र कामपाकमा पनि बुझ्नु होला, मैले यहाँ दिन्छु। कामचाक भयो, कामचाक भनेको झसङ्ग, झसङ्ग हुन्छ। र अनि अर्को चाहिँ कामपाक हुन्छ, काम अनि पाक हुन्छ है। कामपाक भनेको भुसुक्कै हुन्छ, भुसुक्कै, भुसुक्कै भनेको बुझ्नुहुन्छ, भुसुक्कै जस्तो भुसुक्कै भुले, भुसुक्कै निभाएँ, यो अर्थ हुन्छ है।
अब यसमा हेर्नुहोस्, छे खोयाङुन मेरो खोयाङ चाहिँ डट छनुन हामके भाषा कोरियामा आएर छौ फर्स्ट टाइम खेउरुल खेउल खेङ्ग मेसुन्दा अनुभव गरेँ। नमु छुवस ज्यादै जाडो भएर कामचाक झसङ्गै नोला सुन्दा भएँ, झसङ्गै भएँ, झसङ्गै तर्सिएँ भनेर भने। अब फिगा छाजु उम्निदा भन्ने चाहिँ पानी प्राय पर्छ। अनि नालसिका नमु चुप्सुम्दा मौसम ज्यादै जाडो छ। अनि फारामी मानी फुम्निदा हावा धेरै चल्छ, हावा धेरै चल्छ। र नालसिका हाङसाङ तातो दामिदा भनेको चाहिँ मौसम सधैँ न्यानो हुन्छ। किन भन्दा यो खास चाहिँ यो खेउल देखेर ऊ झसङ्ग भएको किन हो त भन्दाखेरि उसको गाउँमा चाहिँ न्यानो रहेछ कि सधैँ, त्यही भएर। जस्तो उसको गाउँमा पनि जाडो अनि कोरियामा पनि जाडो भएपछि त कामचाक नोल्ला त हुन्थेन नि त। तर उसले के भयो, उसलाई किन यो भयो भन्दाखेरि उसको खोयाङमा चाहिँ जन्मघरमा चाहिँ न्यानो हुँदैछ सधैँ। अब कोरिया गएपछि धेरै जाडो भयो, त्यही भएर यसलाई चाहिँ कामचाक नोल्ला कामचाक नोल्ला सुन्दा भएको चाहिँ खास चाहिँ किन भन्दाखेरि ऊ न्यानो भयो, सधैँ न्यानो भएको कारणले गर्दा। हाङसाङ भनेको सधैँ हुन्छ है। सही उत्तर 4 नम्बर भयो। अब यसमा जाउँ। खिम्ची चिके, खिम्ची चिके खानाको परिकार हो एउटा। नमु भनेको ज्यादै, खिम्चिके ज्यादै डट। छोसिम हेस भनेको होसियार भएर, छोसिम आधा भनेको होसियार हुनु। अनि छनछनी भनेको बिस्तारै, छनछनी। थुसिए भनेको लिनुहोस्, मक्ता हुन्छ, मक्ता भनेको चाहिँ खानुहुन्छ, थुसिता भनेको लिनुहुन्छ। पोलाइट भाषामा मक्ताको पोलाइट भाषा थुसिता हुन्छ है, यो बुझ्नु होला। अब खिम्ची चिके नमु, त्यसैले अब छोसिम हेस होसियार भएर बिस्तारै लिनुहोस् भनेपछि पिसामनिदा महँगो छ, महँगो भएर चाहिँ बिस्तारै लिँदा होइन, होसियार भएर भनेको छ नि त फेरि। अनि तुगप सुन्दा तातो छ, खिम्चिके ज्यादै तातो छ, त्यही भएर चाहिँ होसियार भएर लिनुहोस् हुन्छ, तुगप सुन्दा हुन्छ। छकसुन्दा भनेको थोरै छ, यो भएन। अनि मासी सुन्दा भनेको मिठो छ, यो पनि भएन। मिठो भएर होसियार भएर बिस्तारै लिनुहोस् भन्नु त पर्दैन नि त, खास चाहिँ तातो भएको कारणले गर्दा। अर्कोमा जाउँ। यसमा हेर्नुहोस्, फिनखाने हो यो पनि। होएसाका छिबेस कम्पनी घरबाट आजु भनेको ज्यादै डट खुरेस, त्यसैले छनुनमा चाहिँ मेल भनेको दिनदिनै, खरस भनेको हिँडेर छुल्कुन हामीदा काममा जान्छु भनेर भनेको चाहिँ। अब हिँडेर काममा जान्छु भनेको छ नि त, हिँडेर काममा जाने भनेपछि टाढा भएर हो कि नजिक भएर हो त? खाक्का सुन्दा नजिक छ, नजिक हुन्छ, नजिक हुन्छ। केन्सान सुन्दा भनेको ठिकै छ, यो भएन। अनि फाप्पुम्दा भनेको व्यस्त छ, यो पनि भएन। र मसी सुन्दा भनेको हेन्सम छ, यो पनि भएन, हेन्सम। खाक्का सुन्दा भनेको नजिक छ, केन्सान सुन्दा भनेको ठिकै छ, फापुन्दा भनेको व्यस्त छ र मसी सुन्दा भनेको हेन्सम छ। तर खास चाहिँ यो हिँडेर जान्छु भने के कारणले त भन्दाखेरि नजिक भएर है, नजिक भएर। 1 नम्बर भयो। अब यसमा जाउँ। फिनखाने यो पनि योजम होएसा भनेको आजकल कम्पनीको काम, फाप्पासा भनेको व्यस्त भएर छङसोरोल सरसफाइ हाजी गर्न म त्यसुन्दा गर्न सकेको छैन, गर्न सकेको छैन। अनुल आज चाहिँ छङसोदो हागो भनेको छ, म सरसफाइ पनि गर्ने र सिरेगिदो फोहोर पनि डट है। फोनेल गम्निदा भनेको पठाउने छु, फोहोरलाई पठाउने हुँदैन। फाकुल गम्निदा भनेको फाकुदाबाट फाकुल हुँदा परिवर्तन गर्नेछु, साट्नेछु। मान्दुल गम्निदा बनाउने छु। अब आजकल कम्पनीको काम व्यस्त भएर सरसफाइ गर्न सकेको छैन, आज चाहिँ छौसोदो हागो भने सरसफाइ पनि गर्ने र सिरेगिदो फोहोर पनि फरेल गम्निदा भनेको फाल्नेछु। 4 नम्बर चाहिँ फरेल गम्निदा फाल्नेछु। यसमा जाउँ। अब यो पनि के भनेको छ भन्दा मेचुल छिन फोगुन भनेको छ है, अन्डरलाइन गरेकोमा। जस्तो खिसुक्सा एस छङ्सो अब यहाँ भनेको छ हासुन्दा, अनि सिक्ताङ एस छम्सिमुल मक्सुन्दा, युगेसिर एस सुइक्सुन्दा, अनि सिजाङ एस ख्वाइरुल सासुन्दा है। यो भयो, हेर्नुहोस् है अन्डरलाइन गरेकोमा। अब छङ्सो आधाबाट छङ्सो हाम्निदा हुन्छ है, छङ्सो हाम्निदा हुन्छ, यसको छङ्सो हाम्निदा हुन्छ है, हासुम्निदा हुँदैन, यो मिलेन। सिक्ताङ एस छम्सिमुल मक्सुन्दा, सिक्ताङमा दिउँसो भन्नाले लन्च चाहिँ खान्छु। अनि सुइदाबाट यो हट्छ, सुइमिदा हुन्छ, यो पनि मिलेन। 2 नम्बर पछि भन्ने। सिजाङ एस क्वाइरुल, अब सादाबाट साम्निदा हुन्छ, सा सुम्निदा हुँदैन, यो पनि मिलेन। यसमा सिक्ताङ एस छम्सिमुल मक्ताबाट मक्सुम्दा मिल्यो। यसको सही उत्तर 2 नम्बर भयो। अब यसमा पनि सेम हो मिचुल। अब अझै छिङ्गुका मान्ना सुन्दा भने चाहिँ हिजो साथी पाङरुल, अब यहाँ हेर्नुहोस्, यसको अनुसार हेर्नुहोस्, अझै छिङ्गुरुल हुन्छ, छिङ्गुरुल मान्ना सुन्दा हुन्छ, मिलेन, छिङ्गुरुल हुन्छ। किन भन्दा हिजो साथीलाई भेटे हुन्छ कि छिङ्गुगा मान्ना सुन्दा हुँदैन, साथीलाई किन अब्जेक्टसँग प्रयोग गरिन्छ रुलको प्रयोग, छिङ्गुगा हुँदैन, छिङ्गुरुल हुन्छ है, मिलेन। आछिमे पाङ अनि पाङ रुल हुन्छ, पाङ अब यहाँ रुल छ, यहाँ चाहिँ उल हुन्छ है, पाङ ङ आएपछि उल हुन्छ, यो पनि मिलेन। अनि छुमारे छाङे फासुन्दा भने चाहिँ अब छाङुल फोदा हुन्छ है, छाङ उल फोदा हुन्छ है, फसुन्दा हुन्छ, छाङुल फसुन्दा हुन्छ, छाङुल फोदाबाट छाङुल फसुन्दा। यहाँ चाहिँ यो एक कोठामा उल हुन्छ, पनि मिलेन, 1 2 3 मिलेन। इलगुप से थेगुन हेसुन्दा अथवा 7 बजे कामबाट फर्किए, सही उत्तर ए छ नि त यहाँ, ए किन भन्दा समयसँग सीसँग ए प्रयोग गरिन्छ कि जहिले पनि मेसिए भन्छ, सीसँग ए प्रयोग, ए भनेको मा पनि हो है, तर ए भनेको चाहिँ कहिलेकाहीँ समयसँग आउँदाखेरि जस्तो अझै नेरे भन्ने चाहिँ हुँदैन, तर चाहिँ आछिमे हुन्छ। यसरी अझ त्यसै गरेर छनेगे फामे हुन्छ, समयमा पनि कुनै कुनैमा चाहिँ हुँदैन, जस्तो हिजो अझै हुँदैन, अनुरे हुँदैन, नेरी हुँदैन, मरे हुँदैन, तर सीसँग जहिले पनि एको प्रयोग गरिन्छ। मेसिएमा गयो भनिन्छ, सीसँग ए हुन्छ। यो भयो सही उत्तर। अर्कोमा जाउँ। यो पनि मिचुलै हो है, मिचुल कति भन्नु होला, यो चाहिँ मिचुल सबभन्दा महत्त्वपूर्ण, किन भन्दा पुरानो बुकमा थिएन, अहिले नयाँ चाहिँ परिमार्जित बुकमा छ र यो चाहिँ अलिकति ग्रामर राम्रोसँग बुझ्नुपर्ने हुन्छ। अब यहाँ हेर्नुहोस्, सेङ्गिरे छिङ्गुदुरुल छिब्रो खन्न खासुन्दा भन्ने छ, यसलाई अन्डरलाइन। भन्नन्दे छिगमुन कुचेसयो छिपकाजी खरस इसिपुन थुरयो थेकुन सिगाने छागा मानी खल्ले हो। अब हेर्नुहोस्, पुरै हेर्नुपर्छ यसमा। ल हेर्नुहोस् त, सेङ्गिरे छिङ्गुदुरुल छिब्रो खन्न खासुन्दा, खन्न खाँदा भनेको चाहिँ कटेर जानुहुन्छ कि, भनेको चाहिँ वारीबाट क्रस गरेर जानुहुन्छ। खन्न खाछ, अब घरतिर कटेर गए भने छ, अब जन्मदिनमा साथीहरू घरतिर कटेर गयो भने चाहिँ हुँदैन। खन्न खाँदा छिप्रो है, खन्न खासै हुन्छ छिप्रो सेङ्गिरे छिङ्गुदुरुल छिप्रो वासुन्दा हुन्छ, घरतिर आयो भन्ने हुन्छ, तर यो त मिलेन। आछिमे फिका भन्नन्दे अथवा वासय नुन्दे, अब नुन्दे भनेको छ छु छौँ त्यसैले हुन्छ। र यो कसरी गराएको भन्दा आछिमे फिका वा नुन्दे है, अब नुन्दे उन्दे यसको छुट्टै मैले व्याकरण बनाएर पनि म सिकाउँछु। वासय भयो, उदाबाट वासयो वासयो र यो अयो हटाएर नुन्दे गराएको, वा नुन्दे भनेको छ। बिहानमा पानी परेको थियो तर सिगमन कुचेसय भनेको अहिले चाहिँ रोकियो, किन भन्दा पानीलाई पानी हिउँ रोक्नुलाई खुसिदाबाट खुचिसय हुन्छ है, त्यही भएर सही उत्तर यो भयो। अरू पनि हेरौँ कन्फ्युज लाग्यो भनेदेखि छिपकाजी खरस इसिपुन्चुम थुरयो, थुरयो भनेको थुल्दाबाट थुरयो, इसिपुन्चुम अब समयलाई भन्दाखेरि खल्लिँदा हुन्छ, खल्लिँदाबाट खल्ल्यायो हुन्छ, खल्ल्यायो हुन्छ। यहाँ त थुरयो भने त थुरयो भनेको त थुल्दाबाट थुरयो, थुल्दा भनेको उचाल्नु पनि हुन्छ र लागत लाग्नु पनि हुन्छ है। यो थुल्दा भन्ने क्रिया चाहिँ जान्नुपर्ने हुन्छ। थुल्दा भनेको चाहिँ जस्तो उचाल्नु पनि हुन्छ, उचाल्नु, र अर्को चाहिँ थुल्दा भनेको चाहिँ यसकै अर्थ लागत लाग्नु, लागत लाग्नु पनि हुन्छ, लागत लाग्नु पनि हुन्छ, लागत लाग्नु पनि हुन्छ। तर यहाँ चाहिँ समय छ नि त, समय 20 मिनट लाग्छ त भयो, तर चाहिँ यो उचाल्नु अथवा लागत लाग्नुको त हुँदैन नि त। इसिपुन्चुम खल्ले हुन्छ, खल्लिँदा हुन्छ, मिलेन। अनि थेगोन सिगाने छागा मानी खल्ले भनेको छ। अब काममा छुट्ने समयमा गाडी धेरै खल्लिँदा हुँदैन, छागा माखिँदा हुन्छ, छागा मानी माखेयो हुन्छ, माखे हुन्छ है, खल्ले हुँदैन, छागा माखिँदा हुन्छ नि त, माखेय यो हुन्छ, यो हुन्छ, यो त यो पनि मिलेन।
सही उत्तर 2 नम्बर भयो। अब यसमा जाउँ। 15 नम्बरमा थाउजो मिचुलचिन फोपुन भनेको छ, यसमा अन्डरलाइनैवाला पऱ्यो, हेर्नुहोस् त। अब छनुन टेलिभिजन यहाँ 한국 사람 ओजाङ यहाँ यस अन्डरलाइन गर्ने मैले, हेर्नुहोस् त। छनुन टेलिभिजन, टेलिभिजनमा उल हुन्छ, टेलिभिजन उल हुन्छ, त्यो मिलेन। सनसेङनिम उन भयो, यसलाई एकछिन छोड्नुहोस्। 3 नम्बरमा ओजाङ यहाँ ई हुन्छ, ओजाङमा किन ङ छ नि त ई हुन्छ, यो मिलेन। अनि छनुन नङ्गु, नङ्गुमा इको सट्टा गा हुन्छ, यो पनि मिलेन। यहाँ छनुन सनसेङनिम म आयो नि त, म आएपछि उन हुन्छ, सनसेङमुन, सनसेङनिमुन हाङकुक साराम इमिदा, सही उत्तर 2 नम्बर भयो। अब यसमा जानुहोस्। अब यो पनि मिल्ने कुरा भनेको छ है, यो चाहिँ मिल्ने कुरा हो। अब नेङ्गुवा खातुनगत भनेको छ। अब यहाँ हेर्नुहोस्, बुझ्नुहुन्छ, यो चाहिँ पहिला पनि मैले दिएँ जस्तो लाग्छ। चित्र देख्नुहुन्छ यो, एकचोटि म चित्र यसमा हेर्नुहोस् त। थाम कुरुलेको, अब यसमा चाहिँ के भनेको छ, यो चित्र देखाइदियो, चित्र देखाएपछि अब यसमा चाहिँ मिल्ने कुरा भनेको छ, मिल्ने कुरा भने मैले। अब यसमा यो हेरेपछि अब हामी पत्ता लगाउनु पऱ्यो। हानामाथ हारिन हिंसा भनेको छ, हारिन हिंसा भनेको चाहिँ हारिन भनेको डिस्काउन्टको, हिंसा भनेको उत्सव भइहाल्यो। अनि 9 महिनाको 12 तारिकदेखि 15 तारिकसम्म 3 दिनको अवधि छ। र खास चाहिँ खोल्ला चाहिँ एउटा किन्दा एउटा फ्री भनेको छ। र यो फोदो चाहिँ खास चाहिँ एउटा बाकसको पहिला चाहिँ 17,900 थियो, अहिले चाहिँ 12,900 छ है, बुझ्नु होला। र यो चाहिँ युजी भनेको छ 12वटालाई, टोयलेट पेपर 12वटालाई पहिला 3,500 थियो, अहिले 10,000 छ। र खुल्ला चाहिँ एउटा किन्दा एउटा फ्री भनेर भनेको छ। अब फोदोनुन मान साङजाए मान छिल्छन् अनि छिल्छन् खुबेको निम्दा भनेको छ, अथवा 17,900 हो भनेको छ। यो हारण हिंसा पहिला हो, अहिले होइन, यो पनि मिलेन। अनि खुल्ला नुन हानफेङुल सामेन हानफेङ थ चुन्निदा, अथवा कोक चाहिँ एउटा बोतल किनेमा अर्को बोतल चाहिँ एउटा बोतल अझै पाइन्छ भनेको छ। हेर्नु 1+1 भनेको छ, एउटा किन्दा 1, एउटा किन्दा एउटा फ्री भनेको छ। सही उत्तर यही भइहाल्यो। अब हिउजिनुन हारिनुन आनन्द अथवा चाहिँ हिउजी चाहिँ डिस्काउन्ट छैन भनेको छ, तर हिउजी पनि डिस्काउन्ट छ, पहिला 3,500 पर्थ्यो, अहिले मानुनमा परेको छ, भनेपछि पनि मिलेन। र खोल सिपिल काजी सागे फार्मिदा अथवा 9 महिनाको 12 तारिकसम्म सस्तो गरी बेचिन्छ भनेको छ। 9 महिनाको 12 होइन, अब 9 महिनाको 15सम्म हो, 3 दिनको अवधि हो। भनेपछि सही उत्तर चाहिँ कुन भयो त भन्दा 2 नम्बर भयो, 2 नम्बर। अब यसमा जाउँ। अब यो यी फ्यौजिनुन मुसुन्तु टिप्निक अथवा यो चाहिँ फ्यौजी भनेको सङ्केत है, यो सङ्केत चाहिँ कुन अर्थ दिन्छ, यो सङ्केतले के अर्थ दिन्छ, कुन अर्थ दिन्छ भने तुक भनेको अर्थ है, अर्थ हो। अब यस्तो चाहिँ एउटा म्युजियममा गएर सामानहरूलाई यस्तै छुवाएको छ कि खास म्युजियममा गएर सामानहरू छुन पाइँदैन, हेर्न पाइन्छ। म्युजियमभित्र खास नियमले चाहिँ सामान छुन पनि पाइँदैन र म्युजियमभित्र फोटो खिच्न पनि पाइँदैन। जस्तो पशुपतिभित्रै मन्दिरभित्र गएर फोटो खिच्न त पाउनुहुन्न नि त, त्यही हो, बाहिर चाहिँ पाइन्छ, भित्रै पाइँदैन नि त। त्यस्तै गरेर म्युजियममा पनि पाइँदैन। यहाँ भनेको छ कोही कोही म्युजियममा देला, तर खास चाहिँ नियममा त्यो हुन्छ। ल हेर्नुहोस्, अब यो हेरेर अब यस सङ्केत मूलनुल थुलमेन आन्देमिदा भनेको छ, सामान थुल्दा भनेको छ है, थुल्दा भने उचाल्नु भयो, सामान उचालेमा हुँदैन भनेको छ, यो सामान उचाल्नु आएको होइन, यसले छुन लागेको। मूलनुल मान्जिमेन आन्देमिदा, यो मान्जिदा भन्ने छ नि, मान्जिदाबाट भएको है। मान्जिदा भनेको चाहिँ छुनु अथवा स्पर्श गर्नु, स्पर्श गर्नु अथवा सुमसुम्याउनु पनि हुन्छ। जस्तो कोही महिलालाई केटा मान्छेले यसरी सँगै बस्दा यसरी सुमसुम्यायो नि, सुमसुम्याउनु पनि हुँदैन, यसलाई सुमसुम्याउनु भन्छ, मान्जिदा भनेको त्यो अर्थ हुन्छ। यहाँ त अब सामान मान्जिमेन भनेको छ, छोएमा हुँदैन भने खास चाहिँ छुन लाग्छ, यसलाई काटिदिएछ नि त्यस्तरी हेर्नु त, यो सही तरिका भयो। अरू नै हेरौँ। विरो ओल्ला खामेन हान्दिमिता अथवा माथितिर चढेर गएमा हुँदैन, यो भएन। र आन्डो थुरखामेन अन्दिमिता भनेको भित्रतिर गएमा हुँदैन भनेको यो होइन, यो खास सामान छुन लागेको, सामान छुनु हुँदैन भनेको छ। यसको सही उत्तर 2 नम्बर भयो। अब यहाँ हेर्नुहोस्, अब यसमा पनि नेउगा खातुन भन्ने छ, विषयसँग मिल्ने कुरा भन्ने छ। हानकुकुन भन्ने कुकुरियामा चाहिँ सागेजरी चावडा ऋतुमा तुर्यातान नारायण विभाजन गरिएको देश हो। कोरिया चाहिँ चारवटा ऋतुमा विभाजन गरिएको देश हो। अब तुर्यात भनेर स्पष्ट भन्ने पनि हुन्छ, तर यहाँ चाहिँ खास विभाजन गरेको भन्दा अलिकति राम्रो हुन्छ। चारवटा ऋतुमा विभाजन गरिएको देश हो। र तातोतान फोमी भनेको छ न्यानो वसन्त, थेमेन भएमा साराम दुरुन मानिसहरू कोत खुग्याङ भनेको चाहिँ फुलको अवलोकनमा चाहिँ खामनिदा भनेको जान्छन्, भनेको फुल हेर्न जाने, जस्तो वसन्तमा फुलहरू फुल्छन् त्यही भएर चाहिँ फुल हेर्न जान्छन्। अनि हेरुमेनुन हेरुमा चाहिँ ग्रीष्ममा चाहिँ थप्को भनेको छ गर्मी र फिगा मानी ओमिया भनेको चाहिँ पानी धेरै पर्दै, छाङमागा कुन्नामे छाङमा भनेको बर्सात है, बर्सात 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 सकिएमा मुदवै भनेको ज्यादै गर्मी, सिजाक थेमिदा भनेको सुरु हुन्छ। जस्तो हाम्रो यहाँ पनि भदौतिर हुन्छ नि त, असार साउन बेसरी पानी पर्छ, भदौतिर बेसरी गर्मी हुन्छ नि, त्यही भने। अनि खाउरुन खाउल चाहिँ नालसिका छुवास मौसम राम्रो भएर छुक्जे दुङ भने छुक्जे भने उत्सव कार्यक्रम इत्यादि र खातुन हिंसा भनेको जस्ता उत्सवहरू मानी यल्लिनिदा भन्छ। यल्लिदा भनेको खुल्नु भयो, मानी यल्लिदाबाट यल्लिदा धेरै खुल्छन्, धेरै कार्यक्रमहरू आयोजना गरिन्छ भने अहिले। अनि खेउरुन खेउल चाहिँ मेउ भनेको ज्यादै, छुप्चिमान हो जाडो भए तापनि, सिकी भनेको स्की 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 इत्यादि। खेउल सुपेछु भने चाहिँ खेउलको स्पोर्ट्स भनेको है, स्पोर्ट्स स्पोर्ट्स। अनि सुल्गिनुन सारामदोरी भनेको छ रमाइलो गर्ने मानिसहरू मानसुन्दा भनेको धेरै हुन्छन्, रमाउने त्यसमा चाहिँ उत्सवमा अथवा चाहिँ यो स्की खेलेर रमाउने मान्छेहरू धेरै हुन्छन्। अब यो वसन्तमा चाहिँ फुलहरू चाहिँ कोतखुगेङ भनेको छ, फुल अवलोकन गर्न जाँदैछन्। अनि हेरुममा चाहिँ अब धेरै गर्मी हुन्छ र अनि जुन चाहिँ वर्षा सकिएपछि अझ बढी गर्मी हुन्छ भनेर भन्यो। अनि फोम हेरुम खाउलमा चाहिँ विभिन्न कार्यक्रमहरूमा आयोजनाहरू गरिन्छन्, जस्तो यहाँ पनि जस्तो अहिले आयोजना भइरहेछन् धेरै कार्यक्रमहरू, दिनभन्दा असार जस्तो यो बेलामा चाहिँ धेरै पानी परे पनि हुँदैन, मौसम पनि ठिक्क छ, न जाडो न गर्मी हो, यस्तै गरेर यस्तै मौसमहरू हो फोम भनेको 3 4 5 हो नि त खास कोरियामा। त्यही भएर अब आजकल चाहिँ धेरै कार्यक्रमहरू महोत्सवहरू भइरहेको हुन्छन् नेपालमा पनि, ठ्याक्क त्यहाँ पनि त्यस्तै हुँदैछ। र अनि खेउलमा चाहिँ के हुँदैछ भन्दाखेरि खेउलमा धेरै जाडो हुन्छ र त्यो बेलामा चाहिँ स्कीहरू खेल्ने र त्यस्तै खेलहरू चाहिँ खेल्ने गर्छन् भनेर भनेको छ। अब मिल्ने कुरा भनेको छ छुक्जेनुन उत्सव चाहिँ नालसिका छोन खाउरे भनेको छ है। छुक्जे उत्सव चाहिँ मौसम राम्रो भएको खाउलमा मानी यलिन्दा भनेको छ, धेरै खुल्छ भनेको छ। हो कि भन्नुहोस् त, खाउलमा चाहिँ धेरै कार्यक्रमहरू हुन्छ भनेको छ। खाउलमा भनेको आजकल भने हो, खाउलमा भनेको छ नि त, हेर्नुहोस् है, खाउरुन नालसिका छुवास छुक्जेदुङ वा खातुन हिंसाका मानी यलिन्दा भनेको छ। यसलाई कन्फ्युज लाग्यो भने एकैछिन स्थगित गरौँ है। अनि त्यसपछि हेर्नुहोस्, खेउरेनुन नमु छुवास सारामदोरी यावै वाल्दङुल हाजी आनसुन्दा भनेको छ। खेउलमा चाहिँ ज्यादै जाडो भएर सारामदोरी मानिसहरू यावै भनेको बाहिर बाहिर बाहिर, वाल्दोङ भनेको क्रियाकलाप, हाजी आनसुन्दा भन्ने चाहिँ गर्दैन, बाहिर गएर वाल्दोङ गर्दैनन् भनेको छ, क्रियाकलाप गर्दैन भनेको छ, गर्छन् नि, स्की खेल्छन् भनेको छ, मिलेन। अनि हानकुकुन खेजरोइ फेनगागा तुरेताजी आनसुन्दा, कोरियाको ऋतुको फेनुवा भनेको परिवर्तनमा विभाजन गरिएको छैन भनेको छ, विभाजन गरिएको छ। हेर्नुहोस् न, हानकुकुन सा गेजरी तुरेतान नारायण भनेको छ, विभाजन गरिएछ भनेको छ नि त, यो मिलेन। अनि मुदवैगा कुन्ना मेन अथवा ज्यादै गर्मी सकिएमा फिगा मानी होनुन् भनेको छ, पानी धेरै पर्ने, छाङमा गा भनेको छ बर्सात, सिजाक देमनिदा भनेको सुरु हुन्छ। खास चाहिँ ज्यादै गर्मी सकिएपछि पानी धेरै पर्ने वर्षा सुरु हुने होइन, बरु धेरै पानी परेपछि बल्ल वर्षा सकिएपछि बल्ल चाहिँ ज्यादै गर्मी हुने, मिलेन। यता मुदोय कुन्ना ज्यादै गर्मी सकिएमा बल्ल पानी धेरै पर्छ, बर्सात सुरु हुन्छ भनेको छ। ज्यादै गर्मी सकिएर होइन, वर्षा सकिएपछि बल्ल ज्यादै गर्मी हुने हो। असार र साउनमा धेरै पानी पर्छ, त्यसपछि भदौमा चाहिँ धेरै गर्मी भए जस्तै हो भनेपछि पनि मिलेन है। सही उत्तर 1 नम्बर हो। 19 मा जानुहोस्। थाउम सल्मेगे अल्माजुन अवेरुल खोर्सिप्से भनेको छ। अब छङ्गुन भनेको चाहिँ, छङ्गुन भनेको बगैँचा हो, बगैँचा बगैँचा है, बगैँचा। अनि खाक्कु गर्न, खाक्कुदाबाट भएको है, खाक्कुदा भनेको गोडमेल गर्ने, गोडमेल भनेर बुझ्नुहुन्छ होला, गोडमेल गर्ने कि झारसार उखेलिदिने यताउति गर्ने, गोडमेल गर्ने। वा भाबुन भनेको छ, भाबुन भनेको गमला, गमला। अनि गमलाका सिगमुल भनेको चाहिँ बोट बिरुवा, वनस्पति, वनस्पति है।
रोल सिमगना रोप्ने, रोप्ने वा उम्गिल्ते भनेको छ सार्दा, सार्दा एक ठाउँबाट अर्को ठाउँमा सार्दाखेरि। अनि साइङ थेनुन भनेको छ प्रयोग गर्ने, थोगु भनेको औजार हो। भनेको चाहिँ बगैँचामा गोडमेल गर्ने वा गमलामा वनस्पतिलाई रोप्दा वा सार्दाखेरि प्रयोग गर्ने एउटा औजार हो भनेको छ। नातो हँसिया, हँसियाले खास काट्छ, यो मिलेन। मादे भनेको छ बोरा पनि मिलेन, बोरा पनि मिल्दैन। अनि खाउै भने कैँची पनि भएन, एक भएन, दुई भएन, तिन भएन, क्या चार भएन भनेपछि साप भयो बेल्चा, यस्तो हुन्छ। यसले नि हुन्छ र भन्नु होला, हुन्छ। अब गोडमेल गर्दा अथवा बगैँचा गोडमेल गर्दा अथवा गमलामा चाहिँ बोट बिरुवा रोप्दा वा सार्दाखेरि चाहिँ बेल्चाले काम गर्छ। कोरियामा चाहिँ हुन्छ। हामीले त बेल्चा भन्ने बित्तिकै माटो फाल्ने मात्रै भन्नुपर्छ नि, त्यो होइन। 20मा हेर्नुहोस् है, 20 नम्बर क्वेसन, लास्ट क्वेसन। थाउम सल्मेगे आलमाजुन अवै भनेको छ, अवै खोरसिप्सियो। ताङ इना, ताङ भनेको जमिन, इना वा आमसक भनेको चट्टान, चट्टान, चट्टान। ताङ भनेको जमिन, चट्टान, ताउई भनेको इत्यादि। फागना खन्दा वा फानिन गसुल हो, खनिसकेको कुरालाई छरी हान्दा, छरी हान्दा, छरी हाल्दा भनेको व्यवस्थित गर्नु, व्यवस्थित गर्छ, व्यवस्थित गर्छ है। जमिन वा चट्टान इत्यादिलाई खन्ने वा खनिसकेको कुरालाई छरी हान्दा व्यवस्थित गर्छ भनेको है। खेङ्गी भनेको छ, खेङ्गी भनेको चाहिँ हात्ती ट्र्याक्टर, हात्ती ट्र्याक्टर। चिकित्सा भनेको चाहिँ फोकलिफ्ट भन्छ, फोकलिफ्ट, फोकलिफ्ट, फोकलिफ्ट यस्तो हुन्छ अगाडिपट्टि, फोक जस्तै हुन्छ कि काँटा जस्तै हुन्छ, यसरी उचाल्ने। सामानहरू लोड अनलोड गर्दा यो प्रयोग गरिन्छ, अथवा सामान प्यालेटमा राखेर एक ठाउँबाट अर्को ठाउँमा सार्दा पनि यो प्रयोग गरिन्छ। अनि थ्रेक्टर, ट्र्याक्टर, ट्र्याक्टर। खुल्साकी भनेको चाहिँ एक्जाभेटर, एक्जाभेटर है। अब यो चाहिँ खास चाहिँ अब हात्ती ट्र्याक्टर भएन, जमिन चट्टानलाई भनेको यो भएन हात्ती ट्र्याक्टर। अनि चिकित्सा, यसले सामान लोड अनलोड गर्छ, मिलेन। थ्रेक्टर, ट्र्याक्टरले खास चाहिँ के गर्छ भन्दा कोरियामा चाहिँ जस्तो मुगाउन भन्छ, गरुङ्गो चाहिँ सामानहरूलाई अथवा कृषि औजारहरूलाई तान्ने काम गर्छ। जस्तो ट्र्याक्टरलाई पछाडिपट्टि टाली राखिदियो भने सामान ओसार पसार गर्छ, पछाडिपट्टि हलो राखिदियो भने जोत्छ, पछाडि जे झुन्डायो त्यही अनुसार काम हुन्छ, यो पनि भएन। र खुल्चा के भनेको एक्सकाभेटर है। सही उत्तर यो 4 नम्बर भयो। ल, मैले आज यो 20वटा क्वेसनको फिडब्याक पनि दिएँ, यहाँहरूले हेर्दै गर्नुहोला, हाम्रो केपी टाइम इन्स्टिट्युटलाई सब्सक्राइब गर्न नभुल्नुहोला र हाम्रो केपी टाइम इन्स्टिट्युटलाई फलो पनि गर्नुहोला। क्रमशः राख्नेछु, क्रमशः राख्नेछु। हामी सिँढी चढेरै माथि जाने हो कि थोरै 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 त एकचोटि सिँढी त माथि सिधै तल पातल माथि जान सकिन्न नि, एउटा स्टेप पार गरो, अर्को स्टेप पार गरो, अर्को स्टेप पार गरो, यसरी अगाडि बढ्नु पर्दाखेरि जिन्दगी नै त्यही हो, एकैचोटि त हुँदैन। पैसा कमाउँदा पनि त्यही हो, जिन्दगीमा उकालो लाग्दा पनि त्यही हो। हेर्नु है, एउटा स्टेप अर्को स्टेप अर्को स्टेप गरेर माथि बढ्ने हो, माथि जाने हो। त्यसमा 20वटा क्वेसनबाट एउटा नयाँ कुरा मात्रै सिक्नुभयो भने, मैले 200वटा क्वेसन राखिदिएँ भने 200वटाबाट एक कुरा नयाँ कुरा सिक्नुभयो भने त्यसले प्लस गर्छ है, बुझ्नु होला। त्यो हुँदाखेरि ए यो भन्ने चाहिँ हेलचेक्रे नहुनु होला, यसले धेरै कुरा हजुरहरूलाई सहयोग गर्छ, मेरो अनुभवले र हजुरहरूलाई धेरै सहयोग पनि गर्नेछ। कर्म साम्रोलाई हामीलाई माया गर्नुहोला। 감사합니다।